श्रम स्वीकृति लिएर विदेशमा काम गर्न गएका नेपालीका लागि एउटा खुसीको खबर आएको छ। राष्ट्र बैंकले हिजो 2081-82 को लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। यो नीतिले विदेश काम गर्न जाने मानिसहरूका लागि एउटा खुसीको कुरा ल्याएको छ। त्यो के हो र तपाईले यसको सदुपयोग कसरी गर्न सक्नुहुन्छ र विदेशमा बसेका नेपालीहरूले खास गरी यो मौद्रिक नीतिले के के कुरा भन्न खोजेको छ भनेर संक्षिप्तमा तपाईलाई एक एक गरी भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। विदेश जान लागेका र विदेशमा काम गरिरहेका सबै नेपालीहरूलाई एकचोटि यो देखाइदिनु होला, निकै सहयोगी हुन सक्छ। अब सुरु गरौँ, मौद्रिक नीति भने चाहिँ के हो त? राष्ट्र बैंकले विगत 2059 सालदेखि हरेक वर्ष जस्तो नेपालको अर्थतन्त्र के हुने, यसलाई कता लाने भनेर एउटा नीति बनाउँछ र त्यही नीति हिजो राष्ट्र बैंकले सार्वजनिक गरेको छ। र यसपालिको मौद्रिक नीतिमा चाहिँ खास गरी बैंकहरूसँग भएको पैसा चाहिँ कर्जा प्रवाह गर्ने बढाउने, कर्जाको मात्रा बढाउने, झन्डै झन्डै 12% कर्जा वृद्धि गर्ने, त्यो भनेको 600 अर्ब जति बैंकहरूको पैसा चाहिँ ऋण दिने, कर्जा दिने र त्यो गर्नको लागि राष्ट्र बैंकले दुई चारवटा तरिकाहरू अपनाउने भनेको छ। त्यो मध्ये विदेश जाने, श्रम स्वीकृति लिएर विदेश जाने नेपालीहरूलाई बिना धितो, धितो नै नराखिकन तर पछि त्यो ब्याङ्कमा रेमिट्यान्स पठाउने शर्तमा ऋण दिने भनेर भनेको छ। अब विदेश काम गर्न जाने बेलामा ब्याङ्कको ऋण किन लिने त भनेर तपाईँलाई लाग्छ होला, तर कुरा त्यसो होइन। अहिले नेपालमा रेमिट्यान्स 19.5% जतिले बढेको छ। हामी विदेशमा काम गर्छौँ, नेपालमा घर परिवार पाल्नकै लागि हरेक महिना जस्तो हामीले पैसा पठाइरहेको हुन्छौँ र हामीले विदेशमा कमाएको अधिकांश पैसा चाहिँ खान लाउन, बच्चाको स्कुल फी तिर्न मात्रै खर्च भइरहेको छ। तर त्यसलाई अलिकति हामीले लगानी गर्न सक्यौँ भने त्यसले विदेशमा धेरै बेरसम्म बसिरहन नपर्ने र नेपाल जाने बेलामा एउटा सानो उद्योग, सानो केही न केही व्यवसाय हुने देखिन्छ। त्यो गर्नको लागि यो नीतिले सहयोग गर्न सक्छ। कसरी भन्दाखेरि एकमुष्ट रूपमा हामीसँग लगानी गर्न पैसा हुँदैन होला, तर विदेशमा काम गरिरहेको छ, श्रम स्वीकृति छ र कुनै ब्याङ्कले हामीलाई सुरुमै एकमुष्ट बिना धितो पैसा दियो भने त्यो पैसाले हामीले सानो उद्यम गर्न सक्छौँ, सानो पशुपालन गर्न सक्छौँ, कृषिमा लगानी गर्न सक्छौँ र राम्रो विश्वासिलो मान्छे खोजेर सानै पशुपालन गरियो भने पनि त्यसले राम्रो आर्थिक उपार्जन दिन सक्छ अहिलेको अवस्थामा, किनकि नेपालमा यस्तो खालको बिजनेस अहिले निकै नै फस्टाएको छ र 2-3 वर्ष विदेश बस्दाखेरि ब्याङ्कको ऋण पनि तिरिन्छ र अर्कोतिर घरमा वा नेपालमा तपाईँको एउटा सानो व्यवसाय पनि सेटअप हुन्छ, जसको कारणले गर्दा तपाईँलाई फेरि नेपालमै फर्किएर के गर्ने होला भन्ने खालको टेन्सन हुँदैन र तपाईँ यथाशक्य नेपाल फर्केर फेरि आफ्नो परिवार, बुवा आमा र गाउँघरमै केही श्रम गरेर व्यवसाय गरेर बस्न सक्नुहुन्छ। यो चाहिँ एउटा राम्रो अवसर हो। तपाईँले के कसरी गर्न सक्नुहुन्छ भनेर आफ्नो गाउँमा आफ्नो जाने बुझेको मान्छेहरूसँग पनि सल्लाह गर्नुहोला। र यसरी ब्याङ्कहरूबाट ऋण लिएर कृषि पशुपालनमा लगानी गर्ने तपाईँ पहिलो व्यक्ति भने हुनुहुन्न। राष्ट्र ब्याङ्ककै पछिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने वाणिज्य ब्याङ्कहरूबाट जाने कर्जामा 13% भन्दा बढी चाहिँ कृषि क्षेत्रमा गएको देखिन्छ। 582 अर्ब 49 करोड जति कृषि क्षेत्रमा ऋण लगानी भएको छ। र त्यसै गरी ऊर्जामा जम्मा 8% मात्रै छ। हेर्नुहोस् है, ऊर्जामा भन्दा धेरै कृषि क्षेत्रमा ऋण गएको देखिन्छ। त्यस्तै नेपाल सरकारले ब्याजमा अनुदान समेत दिने गरेको छ। त्यसरी अनुदानको ब्याजमा ऋण लिने 1,23,600 मान्छे रहेछन्। उनीहरूले 134 अर्ब ऋण लिएको रहेछ, जसमध्ये कृषि र पशुपालनमा 48,000 जनाले 92 अर्ब ऋण लिएर लगानी गरेको देखिन्छ भने महिला उद्यमीहरू 73,000 जनाले 41 अर्ब रुपियाँ ऋण लिएर लगानी गरेको देखिन्छ। भनेको मतलब नेपालमा यो भइरहेको छ। तर तपाईँ विदेश जाने साथीहरूले श्रम स्वीकृति छ भने चाहिँ बिना धितो नै पैसा पाइन्छ। यतातिर पनि सोच्नुहोला, किनकि विदेश सधैँ हाम्रो लागि होइन, हाम्रो लागि हाम्रो गाउँठाउँ, घर परिवार, इष्टमित्र, साथीभाइ, श्रीमान श्रीमती, छोराछोरीले पर्खिरहेको छ। त्यसैले यो अवसरको सदुपयोग गरेर नेपालमा सानै भए पनि उद्यम गर्नुहोस्, बेलैमै गर्नुहोस् र त्यो उद्यमलाई राम्रो व्यवस्थापन गर्ने हो भने हामी नेपालमै धेरै राम्रो गर्न सक्छौँ र यो मौका हामीलाई यो मौद्रिक नीतिले दिएको छ। तपाईँलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।